साउन 19 मा नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1913 जङ्गबहादुरद्वारा राजा सुरेन्द्र समक्ष एकाएक प्रधानमन्त्री र कमान्डर इन चिफबाट राजीनामा पेश। जङ्गबहादुरकै सल्लाहमा भाइमध्ये बमबहादुर प्रधानमन्त्री र कृष्णबहादुर कमान्डर इन चिफ घोषित। विक्रम सम्वत 1999 महोत्तरी जिल्ला औरै गाविसमा साहित्यकार मनु ब्राजाकीको जन्म। साहित्यिक नाम सगर नासरत्न हेमन्त हरि हो भने खास नाम चेतमान सिंह भण्डारी। मनु ब्राजाकीका केही कृति आकाशको फूल, अन्नपूर्णाको भोज, अवमूल्यन, आगोले त पोल्छ पोल्छ पानीले झन पोल्छ, गजल गङ्गा, जनजीवनका जीवनगाथा, काँडाका फुलहरू, मनु ब्राजाकीका छोटा कथाहरू, पारदर्शी मान्छे, तिम्री स्वास्नी र म। विक्रम सम्वत 2002 पिता पद्मप्रसाद र माता राधिकाका सुपुत्रका रूपमा साहित्यकार राजेन्द्र सुवेदीको पाँच थरको आङबुङ अमरपुरमा जन्म। राजेन्द्र सुवेदीका कृति सृजन विधाको परिधिमा पारिजात, धितो काख, समालोचना वृत्तमा खेमनाथ दाहाल, रत्न बृहत नेपाली समालोचना, सैद्धान्तिक खण्ड, आख्यानकार इन्दिरा प्रसाई, सिर्जना र दृष्टि। विक्रम सम्वत 2007 साहित्यकार मुकुन्द पोखरेलको सिरुटार भक्तपुरमा जन्म। विक्रम सम्वत 2012 नेपालका लागि चीनको पहिलो राजदूत जनरल युवान चुङसियनद्वारा राजा महेन्द्र समक्ष ओहदाको प्रमाणपत्र प्रस्तुत। विक्रम सम्वत 2013 पिता इन्द्रलाल र माता कौशिलाका सन्तानका रूपमा अर्थविद युवराज खतिवडाको जन्म। सङ्घीय संसद 2074 परिचयात्मक पुस्तिकाबाट। राष्ट्र ब्याङ्कको 15औं गभर्नर, अर्थमन्त्री र योजना आयोगका उपाध्यक्ष खतिवडाका कृति Some Aspects of Monetary Policy in Nepal, Structural Adjustment Policies and Poverty Eradication, खतिवडाको हस्ताक्षर भएको 1000को नोट। विक्रम सम्वत 2016 त्रिचन्द्र कलेज विकास समिति गठन आदेश 2015 सर्वसाधारणको जानकारीका लागि राजपत्रमा प्रकाशित। विक्रम सम्वत 2017 गोरखापत्रको सम्पादकीयभन्दा माथिको भागमा राजमुकुट र राजाका महावाणी छापिन थालेको। विक्रम सम्वत 2018 अमेरिकाका लागि नेपाली राजदूत मातृका प्रसाद कोइरालाद्वारा वासिङटन डिसीमा राष्ट्रपति जन एफ केनेडी समक्ष ओहदाको प्रमाणपत्र प्रस्तुत। फरक सन्दर्भमा राष्ट्रपतिसँग मातृका प्रसाद र तुलसी गिरी। विक्रम सम्वत 2022 बाँसबारी छाला तथा जुत्ता कारखाना कम्पनी ऐन 2021 बमोजिम उद्योग विभागमा दर्ता। चिनिया सरकारको सहयोगमा स्थापित उक्त कारखानामा अर्थ मन्त्रालय, उद्योग मन्त्रालय र उद्योग विभागको बराबर सेयर थियो। प्रति किता रु 1000का दरले बाँसबारीको कुल पुँजी 4 करोड रुपियाँ थियो। जनआन्दोलन 2 पछि 2049 कार्तिक 24मा निजीकरण गरियो। बाँसबारी छाला तथा जुत्ता कारखानाको भिडियो हेरौँ है त। विक्रम सम्वत 2037 अमेरिकाका लागि राजदूत डाक्टर भेषबहादुर थापा क्यानाडाका लागि पनि राजदूत नियुक्त। विक्रम सम्वत 2040 साहित्यकार तथा मुख्य सचिव कृष्णबम मल्लको काठमाडौँको बल्खुमा निधन। कृष्णबम मल्लको जन्म 1978 असार 31 गते। राप्ती उपत्यका, जुन कृति जनकलाल शर्मासँग मिलेर कृष्णबमले लेखेका हुन्। विक्रम सम्वत 2051 नेपाल प्रहरी स्मारक गुठीको स्थापनाका लागि स्वीकृति। अमर प्रहरी तथा आश्रित परिवारलाई सहयोग गर्ने यसको उद्देश्य। विक्रम सम्वत 2060 प्रधानमन्त्री सूर्यबहादुर थापाको मन्त्री परिषदमा कार्यविभाजनका साथै हेरफेर। विक्रम सम्वत 2063 मुख्य सचिव भोजराज घिमिरेको कार्यकाल सुरु, 2066 साउन 18सम्म पदमा।
भोजराज घिमिरे जन्म 2014, झापा, पिता पद्मलाल र माता लीलादेवी, विज्ञानका विद्यार्थी, 2039 अन्त्यतिर सरकारी सेवा प्रवेश, साहित्यमा रुचि। विक्रम सम्वत 2066 कानुन तर्जुमा दिग्दर्शन मन्त्री परिषदद्वारा स्वीकृत। विक्रम सम्वत 2066 राजपत्रमा नागरिकता नियमावलीमा रहेका अनुसूची हेरफेर, अङ्ग्रेजीमा विवरण समावेश गर्ने लगायत सम्बन्धी सूचना प्रकाशित। विक्रम सम्वत 2071 भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको 2 दिने नेपाल भ्रमण पुरा। विक्रम सम्वत 2073 नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड व्यवस्थापिका संसदमा 363 मत ल्याई 39औं प्रधानमन्त्री निर्वाचित, विपक्षमा 210 मत, दाहाल दोस्रो पटक प्रधानमन्त्री। विक्रम सम्वत 2073 पत्रकार डिल्लीराम निर्भीकको 77 वर्षको उमेरमा काठमाडौँमा निधन। जन्म 1995 माघ 2 शान्तिपुर इलाम, पिता मनरथ र माता नर्मदा शर्मा। 2022 सालदेखि पत्रकारिता सुरु, झापाका रासस र गोरखापत्र दैनिकका प्रतिनिधि। विक्रम सम्वत 2073 नेपाल केप भर्ड द्विपक्षीय सम्बन्ध स्थापना सन् 2017 अगस्त 3। राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगले जारी गरेको विज्ञप्ति, त्यसको अन्तिममा मिति उल्लेख छ 3 अगस्त 2017। विक्रम सम्वत 2077 एनसेलको नाम एनसेल आजियाटा लिमिटेड राखिएको। विक्रम सम्वत 2078 क्रिकेटर पारस खड्काद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास। विक्रम सम्वत 2078 सरकारद्वारा भूमि सम्बन्धी समस्या समाधान आयोग राष्ट्रिय भूमि आयोग विघटन, उक्त आयोग 2076 चैत 9मा गठित। विक्रम सम्वत 2079 मन्त्री परिषदको निर्णयद्वारा अर्को प्रतिनिधि सभाको निर्वाचन 2079 मङ्सिर 4मा गर्ने निर्णय। अन्ततः 2079 असोज 2 गते प्रतिनिधि सभाको 5 वर्ष कार्यकाल पुरा भएपछि भङ्ग, मङ्सिर 4मा निर्वाचन सम्पन्न। विक्रम सम्वत 2079 राष्ट्रिय चिकित्सा शिक्षा पहिलो संशोधन नियमावली 2078 राजपत्रमा प्रकाशित र तुरन्त आरम्भ। विक्रम सम्वत 2080 राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्लद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा। विक्रम सम्वत 2082 गण्डकी प्रदेशमा मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2082 को प्रमाणीकरण। धन्यवाद।